फबियोला 21औं अध्याय। बलिदानको बेदिमा पहिलो फुल। प्रेम अनि त्यागकी देवी सिसिलिया मोमबत्तीको मधुरो प्रकाशमा मुस्कुराइरहेकी थिए। मानौँ आज लामो वियोगबाद उसको मिलन त्योहार आइपुगेको थियो। सिँढीदेखि झर्दै गरेका सिपाहीहरूका जुत्ताको आवाज उसको कानमा परिरहेथ्यो र पनि उसको हृदयमा डरको नाम थिएन। दमन कानुनको कप्तान कोर्भिनुसले शाही जासुस फुल्भियुस अनि तोर्कातुसलाई साथमा लिएर गुफामा आक्रमण गर्यो। फुल्भियुसलाई गुफाको द्वारको पहरामा राखी कोर्भिनुस सिपाहीहरू अनि तोर्कातुसलाई लिई गुफाभित्र पस्यो। दाँत किर्दै ऊ सिँढीदेखि ओह्रालिरहेको थियो। मानौँ गुफामा लुकेको ख्रिस्टियनहरूलाई ऊ काँचै निल्न चाहन्थ्यो। तोर्कातुसले उनीहरूलाई बाटो देखाइरहेको थियो। सौभाग्यवश तोर्कातुसलाई दोस्रो तेस्रो तलाको पत्तो थिएन। पङ्क्रासियससित आएको दिन उसले माथिल्लो तला मात्र देख्न पाएको थियो। एकखेप फेरि दारा किर्दै कोर्भिनुसले भन्यो, सबको म छाला काट्नेछु, हेर्छु आज बाँचेर कहाँ जाँदो रहेछ। बिस्तारो बिस्तारो कोर्भिनुस, तोर्कातुस अनि सारा सिपाहीहरू सिँढीदेखि उत्रिसके। सेसिलिया हातमा मोमबत्ती लिई मौन उभिरही। चारैतिर हेरेर कोर्भिनुसले भन्यो, बहादुर सिपाहीहरू हो, तिमीहरू देवाधिदेव सम्राटका सिपाहीहरू हौ। आज तिमीहरूको वीरताको परीक्षाको दिन हो। खबरदार, एउटा क्रिस्चियन पनि नउम्कोस्। तर हजुर, यो अन्ध्यारोमा त केही पनि देखिँदैन, कसलाई पक्रिनु, कता जानु? एउटा सिपाहीले डराउँदै भन्यो। बात साँचो थियो, गुफामा मानिसको गन्ध पनि थिएन। कोर्भिनुसले तोर्कातुसलाई भन्यो, अब के सोचिरहेको, बताऊ कहाँ जानु? कोर्भिनुसको स्वरले तोर्कातुस झसङ्ग भयो। अत्तालिएर सामुन्नेको एउटा गल्लीतिर पस्दै उसले भन्यो, आऊ यता जाउँ। कोर्भिनुस सँगसँगै सब सिपाहीहरू उसको पछि लागे। तोर्कातुस घुम्ती गन्दै गल्लीमा हिँडिरहेथ्यो अनि उसको पछि पछि कोर्भिनुस र सिपाहीहरू। यो साँघुरो गल्लीमा मोमबत्तीहरू भर्खर निभेका थिए, यसकारण अन्ध्यारोमाथि झन मोमबत्तीको धुवाले बिचराहरूलाई सास फेर्नु पनि मुस्किल पर्यो। सिपाहीहरूकोमा मोमबत्ती सानो सानो हुन कारण बाटो राम्रो देखिँदैन थियो। बिचराहरू जति अघि बढ्दै गए उति निसासिँदै गए। यसरी प्राय 10-12 घुम्ती घुमेर तिनीहरू फेरि त्यही ठाउँमा आइपुगे जहाँबाट पहिला पसेका थिए। कोर्भिनुसलाई रिस उठ्नु स्वाभाविकै थियो। गर्जन्दै उसले भन्यो, अन्धा कैका, अब किन बताउँदैनस्? डरले तोर्कातुसको हंसले ठाउँ छोडिसकेको थियो। ज्यान त बचाउनै पर्यो। सामुन्नेको अर्को गल्ली देखाउँदै भन्यो, जाउँ ऊ त्यो गल्लीभित्र पसौँ, सायद केही पत्ता लाग्छ कि। कोर्भिनुस अनि सिपाहीहरू तोर्कातुसको पछि लागे। गल्लीमा अलिक पर पुगेर तोर्कातुस एकाएक हरायो अनि सबै अचम्भित भए। कोर्भिनुस डरले काम्न थाल्यो। जादु जादु भन्दै कराउँदै ऊ सिँढीतिर दगुर्यो। जब सिपाहीहरू आए तब उसले भन्यो, तोर्कातुसले हामीलाई धोका दियो, जाउँ यो गुफादेखि निस्कौँ, नत्र त के के आपत आइलाग्नेछ। आफ्नो जवान कप्तान साहेबको बहादुरीदेखि सिपाहीहरूले हाँसो रोक्न सकेनन्। कोर्भिनुसले उनीहरूको हाँसोको कारण बुझ्यो तर केही भनेन। यतिमै एउटा सिपाहीले सिँढीदेखितिर देखाउँदै भन्यो, हजुर ऊ हेर्नुहोस् त, आइमे जस्तै देखिन्छ। कोर्भिनुस अलिक डरायो। ध्यानसित हेर्दै उसले भन्यो, खै चुडेल त होइन, मलाई त चुडेल जस्तै लाग्छ, हिँड भागौँ। सारा सिपाहीहरू फेरि गललल हाँसे। कोर्भिनुसले घोर अपमानको अनुभव गर्यो तर केही भन्न सकेन। आफ्नो वीरताको परिचय दिनु ऊ सिँढीतिर बढ्यो अनि त्यस युवतीको हात जोरसित समाती उसले भन्यो, तिमी को हौ? तरुणी सिसिलिया हृदयहीन कोर्भिनुसको प्रश्न सुनि मुसुक्क हाँसी। उसको सुन्दर चेहरा अघि झैँ चम्किरहेथ्यो। उसले नम्र स्वरमा उत्तर दियो, एउटी ख्रिस्ट भक्त।
उसको मधुर स्वरबाट उसको हृदयको असीम ख्रिस्ट भक्ति निक्लिरहेको थियो। सायद यसै कारण होला अत्याचारी कोर्भिनुस रिसले चुरमुरिँदै अनि जङ्गली पशु झैँ गर्जन्दै भन्यो, यसलाई बाँधेर लैजाऊ, खुब ख्रिस्ट भक्त बनेर आएछ। फुलझैँ कोमल नारी खस्रो डोरीले निर्दयतापूर्वक बाँधियो, छाला पिल्सियो, रगत आउन थाल्यो। तर सिसिलियाको ओठमा अझ पनि त्यही मुस्कान थियो, क्षमा अनि दयाको परम भावमा चुर्लुम्म डुबेको। अन्धी कैदीलाई साथमा लिई कोर्भिनुस सिँढी उकालो चढ्न थाल्यो। फुल्भियस बाहिर पर्खिरहेको थियो। सिपाहीहरू आउँदै गरेको आवाज सुनि उसलाई खुब हर्ष लाग्यो। तर जब तिनीहरू बाहिर निस्के त उनीहरूका साथमा न त सन्त पापा थिए, न पङ्क्रासियुस, न पुरोहित अनि न कुनै ख्रिस्टियन नै। खालि एउटा सुन्दर युवती मात्र गुफादेखि निस्की, त्यही पनि डोरीले बेसरी कसिएकी। यो सब देखेर फुल्भियसको रौँ रौँ घृणा अनि क्रोधले ठाडो भयो। बिजुली झैँ कड्किँदै उसले भन्यो, तिमीलाई लाज लाग्दैन? बडो वीर भएर पसेको थियौ, कहाँ गए ती सबै ठुला ठुला शिकार? खोइ तिम्रो सन्त पापा? कहाँ गयो पङ्क्रासियुस? यो सानो केटीलाई डोरीले यसरी बाँध्दा तिमीलाई अलिकति पनि लाज लागेन? कोर्भिनुसले टाउको निहुराएर सब कुछ सुनिरह्यो। तब फुल्भियसले चारैतिर हेऱ्यो अनि तोर्कातुस कहाँ गयो? ऊ झस्कियो अनि कोर्भिनुसलाई सोध्यो, अनि तोर्कातुस? सबका सब चुप भए, कसैले उत्तर दिने साहस गरेन। फुल्भियसलाई अलिक शङ्का लाग्यो र फेरि उसले गर्जन्दै सोध्यो, तोर्कातुस कहाँ छ? जिब्रो छैन कि क्या हो? तोर्कातुस नदेख्दा उसलाई साह्रै अफसोस लागिरहेको थियो। बल्ल बल्ल फसाएको शिकार त खै उम्केन। एकाएक उसको मनमा यो सोच आयो अनि फेरि चिच्याएर सोध्यो, तोर्कातुस कहाँ छ? दमन विभागको कप्तान भएर पनि कोर्भिनुस डरले कामिरहेको थियो। यसकारण एउटा सिपाही अघि बढी फुल्भियसलाई सबै कुरा बताउँदै अन्तमा भन्यो, हजुर, यसमा कप्तानको केही दोष छैन। तर फुल्भियस बातले मान्ने मानिस नै कहाँ थियो? उसको आँखा रिसले बलिरहेको थियो। मुस्किलसित फसाएको शिकार कोर्भिनुसको दयाले गर्दा उम्केको थियो। फुल्भियस धेरै बेरसम्म दाडा किटिरह्यो अनि अन्तमा सिसिलियातिर फर्की उसले भन्यो, भुइँमा के हेरिरहन्छस्? मलाई हेर अनि मैले सोधेको प्रश्नको जवाब दे। सिसिलिया मुन्टो निहुराएर अझ पनि मुसु मुसु हाँसिरहेकी थिए। भक्त तरुणीको ओठबाट मानो फुल झरिरहेको थियो। बडो नम्रतापूर्वक उत्तर दिए, आँखा उठाउने के जरुरत छ र? तपाईँ मलाई जे सोध्न चाहनुहुन्छ सोध्नुहोस्, म उत्तर दिन तयार छु। तर त किन आँखा उठाउँदैनस्? सेसिलिया सानो नानी चाहिँ खितितिति हाँसी। ती सब बातहरू सुनि ऊ खुब मनमा नै खुसी भइरहेकी थिए। मृत्युको बादल टाउकोमाथि छाइरहेको थियो, तर ऊ यति खुसी थिए कि मानो आज ऊ आफ्नो प्रियतमलाई भेट्न गइरहेकी थिए। अघि चाहिँ नम्र स्वरमा भने, किनकि म अन्धो हुँ। सिसिलियाको मुखबाट यी शब्दहरू सबलाई चकित पार्दै निस्के अनि हावाको झोकासित मिलेर लोप भए। आश्चर्य मान्दै सबै नजिक गएर हेर्न थाले। ऊ साँच्चै नेत्रहीन थिए, नेत्रहीन। यति सुन्दर तरुणीलाई नेत्रहीन देख्दा को कस्तो जस्तो मानिसको होला जसको मनमा दुःख लाग्दैन। तर हृदयहीन फुल्भियस त आफ्नो घृणित स्वार्थमा अन्धा भइसकेको थियो। दया अनि करुणाको लागि उसको हृदयमा स्थान थिएन। सिसिलियालाई ध्यानपूर्वक हेर्दै मनमा नै उसले भन्यो, सायद योदेखि केही काम बनिन्छ कि। यो सोच्ने साथ ऊ झट्ट कोर्भिनुसपट्टि फर्केर भन्यो, कोर्भिनुस, जे भयो सो एकदमै नराम्रो भयो। उल्टा फसाएको शिकार पनि उम्क्यो। यत्रो सिपाहीहरूको माझमा एउटी अन्धी केटीलाई बाँधेर लाँदा मलाई लाज लाग्छ। सहरका मानिसहरू हामीमाथि हाँस्नेछन्। यति भनेर उसले सिपाहीहरूलाई आज्ञा दियो, तिमीहरू सिधा आफ्नो घर जाऊ, यस कसैलाई केही भन्ने जरुरत छैन। आज हामी असफल भयौँ। त्यही पनि म तिमीहरूलाई इनाम दिलाउने कोसिस गर्छु। कोर्भिनुस, तिमी यो घोडामा चढेर आफ्नो पिता कहाँ जाऊ अनि उसलाई सारा हाल बताऊ। म यो केटीलाई लिएर आउँछु। दमन विभागको डरपोक कप्तानले डराउँदै भन्यो, तर फुल्भियस, धोका नदेऊ है, यसलाई लिएर झट्टै आऊ, जे हात लाग्यो त्यही सही। यदि आज दिनभरिमा एउटा क्रिस्चियनलाई पनि बलिदान दिन सकिएन भने सम्राटको सामु म कुन मुख देखाउनु? हुन्छ हुन्छ, म झट्टै आइपुग्छु, तिमी नडराऊ। चेरियट अघि बढिरहेथ्यो। सिसिलिया अनि फुल्भियस पछिल्लो सिटमा बसेका थिए। शाही जासुसले सिसिलियालाई अघि कतिखेप बजारमा घुम्दै गरेको देखेको थियो। उसले बडो मिठो स्वरमा भन्यो, बहिनी, तिमीले कहिलेदेखि देख्न छाड्यौ? सिसिलियाले फुल्भियसको चालाकी बुझ्दथे, तैपनि नम्र स्वरमा उत्तर दिए, जन्मदेखि नै हो दाजु। जन्मदेखि नै? ज्यू दाजु, तर मैले तिमीलाई कतिखेप एक्लै यताउता घुमिरहेकी देखेकी छु। तर तपाईँले मलाई कहाँ देख्नुभयो? अचम्म मान्दै सिसिलियाले सोधी। हिजो अस्ति त तिमीलाई मैले पट्रिसन मार्गमा देखेको थिएँ, बिहानै थियो, तिमीसँग एउटा भिखारी पनि थियो, कहाँ लाँदै थियो उसलाई? सिसिलियाले केही उत्तर दिइन। एकछिन चुप लागि फेरि फुल्भियसले भन्यो, याद हुन्छ तिमीले आफ्नो सर्वस्व आफ्नो प्रभुको सेवामा अर्पित गरेका छौ। भावुक सिसिलियाले आफ्नो हृदयको प्रवाह रोक्न सकिन। गर्वसाथ उसले उत्तर दिए, यसमा सन्देह के छ दाजु? ए, त्यसो भए त्यस दिन त्यो भिखारीलाई कुनै ख्रिस्ट भक्तको घरमा लाँदै थियो होइन? लाटी सुधी सिसिलियाले शाही जासुसको यो प्रश्नपछि लुकेको रहस्य बुझ्न सकिन। भावनामा आएर भने, ज्यू, एउटा ठुलो ख्रिस्ट भक्तको घरमा। उत्तर सुन्ने साथ फुल्भियसको रक्तप्यासी ओठमा घृणित हास्य देखा पर्यो। चुट्की बजाउँदै मनमा नै उसले भन्यो, बल्ल बल्ल आज फेला पारे आग्नेस। आग्नेस, अब त फुल्भियसको हातदेखि उम्कन सक्दैनस्, विवाह या त मृत्यु। प्रसन्न हुँदै उसले सिसिलियालाई सोध्यो, तिमीलाई थाहा छ म तिमीलाई कहाँ लगिरहेछु? परम आनन्दमा विभोर भक्त तरुणीले उत्तर दिए, त्यही जहाँ सम्राटको सामु आज मेरो प्रेम परीक्षा हुनेछ अनि जहाँदेखि म सिधा आफ्ना प्रभुका श्रीचरणमा पुग्नेछु। यसलाई तिमी ठट्टा नसम्झ। सिसिलियाले गम्भीर भएर उत्तर दिए, प्रभु चरणमा पुग्न पाउँदा मलाई कति आनन्द लाग्छ त्यो तपाईँले बुझ्न सक्नुहुन्न दाजु। उत्तर सुनेर फुल्भियस चुप लाग्यो। चेरियट अध्यक्ष तेर्तुलुसको कोठीतिर गइरहेथ्यो। घोडाको एक एक टकसँगै उसको उत्साह बढिरहेथ्यो। उता कोर्भिनुसको घरमा भने सबैले हरेस खाइसकेका थिए। रोमको नास्तिक जनता सम्राटको दमन घोषणाको प्रतीक्षा एक युगदेखि गरिरहेको थियो। घोषणापत्र टाँगिएको जब तिनीहरूले चाल पाए त तिनीहरूको हर्षको सीमा रहेन। तारा गनी गनी रात बिताए अनि बिहान हुनसाथ सब तेर्तुलुसको घरतिर लागे, किनभने ख्रिस्ट भक्तहरूलाई दण्ड आज यहीँ दिने निश्चय गरिएको थियो। घाम झुल्किएदेखि नै मानिसहरू आउन थालेका थिए। प्रत्येक व्यक्ति उत्सुक थियो। 10 बज्दा नबज्दा सारा आँगन मानिसहरूले भरिए। तर जब बस्दा बस्दा कति घण्टा बितेर जाँदा पनि कुनै ख्रिस्ट भक्त पक्रा नपरेको खबर सुनिए, तब जनता निराश भई घर फर्कन थाले। बिस्तारो बिस्तारो आँगन खाली हुन थाल्यो। दिउँसो जब तेर्तुलुस बाहिर निस्के तब खालि 30-40 जना एउटा कुनामा बसी कानेखुसी गरिरहेका थिए। तेर्तुलुस भित्रभित्रै छटपटाइरहेको थियो, तर बिचरा गरोस् के, हात मार्दै चुपचाप कमरामा गएर बस्यो। प्राय 1 बजेतिर कोर्भिनुसले आएर सिसिलिया पक्रेको खबर सुनायो। तेर्तुलुसको अलिक सास आयो। ऊ झट्टै बाहिर निस्क्यो अनि बडो बेचैनी साथ सडकतिर हेर्न थाल्यो। एउटी अबला तरुणी अनि त्यही पनि अन्धी, अनि उसको प्राण लिनु यति उत्सुक। संसारको झुटा प्रलोभनमा फसी मानिस कहिले कति तल खस्दछ।
एकछिनपछि चेरियटले आँगनमा प्रवेश गर्यो। घोडागाडी आउँदै गरेको देखेर तेर्तुलुसले दर्शकहरूलाई सम्झाउँदै भन्यो, तपाईँहरू एकदम चुप बस्नुहोला, नत्र त कैदीलाई यहाँ मानिसहरू आएका छन् भन्ने पत्ता लाग्नेछ। फुल्भियसको हात समाती अन्धी बालिका ओर्हली अनि चुपचाप उभिरही। सेसिलियालाई देख्न साथ अरू क्रिस्चियनहरूको केही पत्ता पाइन्छ कि भन्ने आशाले उसले लोभ देखाई सेसिलियालाई फसाउन थाल्यो। छेउमा गएर बडो प्यारले भन्यो, यहाँ किन उभिरहेकी, भित्र गएर बस। ठुलो कमरामा मखमलले ढाकिएको कुर्सीमा बसाउँदै उसले भन्यो, नानी, तिम्रो नाउँ के हो? रगतको प्यासीको ओठदेखि यस्तो प्यारको शब्द निस्केको सुनि सेसिलिया हाँसे। बडो नम्र स्वरमा उसले उत्तर दिए, मेरो नाम सेसिलिया हो। कति राम्रो नाम, कुनै ठुलो घरानाकी जस्तै देखिन्छौ, तर कति दुखियारी छौ तिमी। श्रद्धेय महाशय, म दुखिया होइन, म त बडो आनन्दमा छु। रह्यो मेरो परिवार महाशय, मेरा मातापिता एकदमै गरिब थिए, तर थिए भला मानिसहरू। मलाई सानोमा छोडी मेरा मातापिता दुवैले प्रभुको निम्ति आफ्ना प्राणको बलिदान दिए रे। म जन्मदेखि नै अन्धी थिएँ। छिमेकीहरूले मलाई पाले पोसे। अन्धी हुन कारण उनीहरूले मलाई सेसी भनी बोलाउँथे, तर जब म ठुली भएँ मानिसहरूले मलाई माया गरी सेसिलिया भनी बोलाउन थाले। यो नाम मलाई अति साह्रै मनपर्छ। यति भनी सेसिलिया मानसरोवरको निर्मल जलझैँ पवित्र सेसिलिया मुसुक्क हाँसे। तेर्तुलुस भित्रभित्रै जलिरहेको थियो, तर केही भनेन। उसको पापी हृदयको कुनामा सायद अझै आशा बाँचेको थियो। एकछिन सोचेर उसले भन्यो, त्यो बितेको कुरा अब तिमी भुल। क्रिस्चियनहरूको हातमा परेर तिमीले धेरै दुःख पायौ। मलाई त ठिट लाग्छ। म तिमीलाई उनीहरूको जालदेखि मुक्त गर्न चाहन्छु। सम्राटको घोषणा त तिमीले सुन्यौ होली। मैले भनेको सुन। आफ्नो देवाधिदेव सम्राटलाई ईश्वर स्वीकार गर। हेर कति आराम पाउनेछौ। सुन्दर भोजन, रेशमी लुगाफाटा अनि नौकर चाकर सब तिमीले पाउनेछौ। ठुला ठुला डाक्टरहरू लगाई तिम्रो आँखाको दबाई गरिनेछ। तिम्रो दुनियाँ नै बदलिनेछ, बुझ्यौ? सेसिलिया चुप लागि सुनिरहेकी थिए। गम्भीर भएर भने, महाशय, मलाई माफ गर्नुहोस्। मलाई सुख चाहिँदैन। म यही अवस्थामा सुखी छु। मलाई ईश्वरले धेरै थोक दिनुभएको छ। उनको यो अपार कृपाको निम्ति म रात दिन आफ्ना प्यारा प्रभुलाई धन्यवाद दिइरहन्छु। तेर्तुलुसले बुझ्यो, सेसिलियालाई हातमा ल्याउनु निकै चर्को छ। उसको मन मर्दै गयो। उसले आफ्नो भाव बदली कठोर स्वरमा भन्यो, तेरो मतलब? सेसिलिया अघि झैँ शान्त थिए। उसले भने, ईश्वरले मलाई गरिब बनाउनु भएको छ, यसकारण भिख मागी खानु अनि साथी सङ्गीहरूले दिएको फाटेको लुगा लाउनुमा नै म आनन्द पाउँछु। हाम्रा प्रभुले पनि त यस्तै जीवन व्यतीत गरेका थिए। हाम्रा प्रभुले झैँ जीवन व्यतीत गर्नु पाउँदा मेरो कति ठुलो सौभाग्य। अध्यक्ष तेर्तुलुसले बडो तिरस्कारपूर्वक स्वरमा भने, देखे तेरो प्रभु, एक त उसले तँलाई गरिब बनायो अनि त्यसमाथि आँखाको ज्योति पनि खोस्यो। न तैँले संसारको सुख भोग्न पाइस्, न त संसारका सुन्दर चिजहरू नै देख्न पाइस्। तेरो दयाहीन प्रभुले तँलाई यत्रो दुःख दिएर पनि अझ चेतेकी छैनस् र उसकै नाम लिन्छस्। आफ्नो प्यारो प्रभुको विरुद्ध यस्तो कठोर शब्द सुनेर सिसिलियाको हृदय छिया छिया भयो। मधुर स्वरमा उसले भने, महाशय, यस्तो नभन्नुहोस्। उहाँ त दयाको सागर हुनुहुन्छ। हामी गरिबहरूको उद्धारको निम्ति नै उहाँले फाटेका पुराना लुगाहरू लाउनुभयो। हामीहरूको निम्ति अपमान सहनुभयो, कोर्राको मार खानुभयो अनि क्रुसको दुःख सहनुभयो। रह्यो मेरो आँखाको कुरा, हाम्रा प्रभु सर्वज्ञानी हुनुहुन्छ। मलाई उहाँले अन्धी बनाउनु भयो, जसमा कि संसारको कुनै वस्तुले मलाई आकर्षित पार्न नसकोस्। म जीवनमा खालि एकमात्र प्यारो प्रभुको चरणलाई प्यार गरौँ अनि उनको रक्तबिन्दुले सिँगारिएका चरणमा मेरो सर्वस्व अर्पण गरौँ। यसकारण ईश्वरले मलाई दृष्टि दिएनन्। उहाँ कति दयालु हुनुहुन्छ।
उत्तर सुनेर तेर्तुलुसको रगत चढ्न थाल्यो। गर्जन्दै भन्यो, चुप लाग, म धेरै कुरा सुन्न चाहदिनँ, मलाई झट्टै जवाब दे। देवाधिदेव सम्राटलाई ईश्वर मान्न चाहन्छस् कि तीखा अस्त्रहरूको निशाना बन्न चाहन्छस्? सेसिलिया शान्त उभिरही प्रश्न सुनि मुस्कुराउँदै भने, तीखो अस्त्र। तीखो अस्त्र याद हुन्छ, कहिले देखेको छैनस्? अन्धी त ठहरी। यसै कारण त भन्छु तेरो मेरो बात मान। सेसिलियाले केही उत्तर दिएन, खालि मुसुक्क हाँसी। अध्यक्ष तेर्तुलुसलाई घोर अपमानको अनुभव भयो अनि उसले पोडेलाई इसारा दियो। इसारा पाउने साथ पोडे कटुलुसले सेसिलियालाई एक धक्का दियो। बिचरा सेसिलिया भुइँमा पछारिन पुगी। लड्ने साथ पोडेहरूले उसको शरीर मोटो मोटो डोरीले बाँध्न थाले, तर सेसिलिया अघि झैँ शान्त थिए। मानिसहरू खुब आनन्दसित तमासा हेरिरहेका थिए। उनीहरूको प्रसन्नताको सीमा थिएन। यदि तेर्तुलुसले हल्ला गर्नु मनाइ नगरेको भए आकाश उनीहरूको थप्पडीले गुन्जित हुने थियो। अझ पनि समय छ, मेरो बात मान, व्यर्थमा किन ज्यान दिन्छस्? तेरो मूर्ख ईश्वर भन्दा त हाम्रो देउता सय गुणा राम्रा छन्। दयाहीन तेर्तुलुसको मुखबाट यस्तो दयाको बात सुनि सेसिलियाले गम्भीर भई भन्यो, महाशय, तपाईँले व्यर्थमा समय खेरो फाल्नुहुँदैछ। मैले तपाईँलाई बताइहालेँ कि ख्रिस्टले मलाई अपनाएका छन् अनि मैले ख्रिस्टलाई। संसारको कुनै शक्ति, यति कि मृत्युले पनि मलाई मेरा प्यारा प्रभुदेखि छुट्याउन सक्ने छैन। तपाईँ व्यर्थमा कोसिस नगर्नुहोस् अनि तपाईँको यो तीखो अस्त्र त मेरो जयमाला हुनेछ। अन्धी बालिकाको अचल विश्वास अनि उसको अगाध प्रभुभक्ति र महान त्याग देखेर एक खेप त तेर्तुलुस पनि छक्क पर्यो, तर उसले सम्राटलाई खुसी पार्नु परेको थियो। पोडेलाई उसले हुकुम दियो, कोर्रा लगा। आज्ञा पाउने साथ भक्त बालिकामाथि कोर्राको वर्षात हुन थाल्यो। तमासा हेर्न आएका सब मानिसहरूले कान थुनेर अफ्रिकाको खुनी पशुभन्दा पनि अधिक क्रूर तेर्तुलुसको हृदय पग्लिएन। जोरसित हाँस्दै उसले भन्यो, अझ पनि समय छ, मेरो बात मान, नत्र त अझै दुःख सहनु पर्नेछ। सम्राटलाई ईश्वर स्वीकार गर, तेरो ज्यान पनि बाँच्छ अनि सुखको साधन पनि पाउनेछस्। तर सेसिलिया त पलपल आफ्नो प्रिय प्रभुको नजिक पुगिरहेकी थिए। तेर्तुलुसको एउटा शब्द पनि उसले सुनिन। एकछिनको निम्ति कोर्राको वर्षा रोकियो। वेदनाले प्राण निस्किरहेथ्यो, तर आँखाहरू अझ पनि भावपूर्ण थिए। आकाशतिर हात उठाएर मनमनै उसले भने, प्रभु, तपाईँ साँच्चै कति दयालु हुनुहुन्छ। तपाईँको यो दया पाएर म धन्य भएकी छु। प्रभु प्रेमको निम्ति कष्ट सहन सौभाग्य दिएर तपाईँले आफ्नी दासीलाई आज साँच्चै धन्य तुल्याउनु भएको छ। सुखका दिनहरूमा मैले तपाईँको प्रेमको अपार आनन्द पाएँ। आज तपाईँकै प्रेमको निम्ति म आफ्नो जीवन दान दिइरहेछु। यो मेरो सौभाग्य हो। आहा, म कति भाग्यवती छु। सेसिलियालाई प्रार्थना गर्दै गरेको देखेर तेर्तुलुसको रिसको आगो झन दन्क्यो। भोकाएको सिंह झैँ गर्जन्दै उसले भन्यो, कटुलुस, यो बदमास केटीलाई कोर्राले मात्र मान्ने होइन रहेछ। जा, ठुलो चाबुक लिएर आइज, तब मात्र यो ठिक हुन्छ। अध्यक्ष तेर्तुलुसको हृदयहीन कठोरता, शान्तिकी देवी सेसिलियाको भोलापन अनि उसको अपार प्रभुभक्ति देखेर दर्शकहरूका हृदय पग्लियो। उनीहरू आएका थिए आनन्द लुट्न, तर सेसिलियालाई देखि उनीहरूको हृदय दया अनि ममताले भरिए। बिस्तारो बिस्तारो चारैतिरबाट गुनगुन गुनगुन शब्दहरू निस्कन थाल्यो। यति बेलासम्म सेसिलिया मानिसहरू त्यहाँ छन् भनी केही पत्तो थिएन। गुनगुनाहट सुनेसाथ उसको ओठमा आनन्दको रेखा खिचियो। अत्याचारी तेर्तुलुस र पोडे बाहेक अरू पनि उसको प्रेम परीक्षा हेरिरहेका छन् भन्ने कुरा चाल पाएर सेसिलिया पुलकित भई।
बिचरीको एक एक हड्डी चुर भएको थियो, तैपनि उसको ओठमा धीमा मुस्कान देखा पर्यो। यो देखेर तेर्तुलुसको रिसको ज्वाला झन दन्क्यो। पोडे चाबुक लिन गएको थियो अनि सेसिलिया प्रार्थना गरिरहेको थियो, हे प्रिय प्रभु, आजसम्म म गरिब अन्धी सिसिलिया केवल तपाईँलाई नै पर्खिरहेथे। आज यति लामो प्रतीक्षा बाद यो प्रेम परीक्षाको अवसर पाएको छु। यो शुभ अवसरमा म तपाईँसित खालि एउटै कृपा माग्दछु। आज मलाई सबैभन्दा कठोर दण्ड मिलोस्, जसमा कि तपाईँको प्रेमको बदला म चुकाउन सकौँ। हे प्रभु, मेरो यो मौका नचुकियोस्। यो अत्याचार लीलादेखि प्रत्येक व्यक्तिको हृदय पग्लिसकेको थियो। तेर्तुलुसले देख्यो सबै सिसिलियालाई ठिटाइरहेका थिए। तेर्तुलुसले रिसले केही देखेन, पोडेलाई झप्टिँदै भन्यो, गधा कहीँका, किन यति ढिलो गरिस्? मरेको मान्छे जस्तो हिँड्नु तँलाई लाज लाग्दैन? बिचरा पोडे डरले थरथर काम्न थाल्यो अनि उसको हातबाट चाबुक भुइँमा खस्यो। झटपट चाबुक उठाएर ऊ सेसिलिया भएको ठाउँमा गयो। अकस्मात ऊ झस्कियो अनि उसको हातको चाबुक फेरि खस्यो। के हेर्दैछस्, छिटो गर, तेर्तुलुस गर्ज्यो। हजुर, सिसिलिया त। तेरो मतलब? सिसिलिया त मरिसकेछ। अट्टहास गर्दै तेर्तुलुस भनेछ, आहा, मरेछ? चाबुक देख्न साथ मरिहाले। खुब ठुल्ठुलो कुरा गर्दथे बदमास। सिसिलिया मरेको खबर सुन्न साथ चारैतिर चकमन्न भयो। एकछिनपछि कुनै युवकको स्वर सुन्यो, नीच, अत्याचारी, गरिब सहाराहीन सिसिलियाको प्राण लिँदा तँलाई लाज लागेन तँलाई? आज तेस्रो खेप यो स्वर सुनिएको थियो। कोर्भिनुस डाँडा किर्दै आँगनतिर दौड्यो। पङ्क्रासियसको स्वर जस्तो उसलाई लाग्यो। यसकारण कोर्भिनुसको प्रतिशोधको ज्वाला झन दन्क्यो। आज त तँलाई मजा चखाएर छोड्छु। मेरो पिताको अपमानको बदला तैँले रगतले दिनुपर्दछ भन्दै ऊ दगुर्यो। तर बिचरा मानिसहरूको घुइँचो चिर्दै जब फाटकको छेउमा पुग्यो, एउटा मोटा ताजा फौजी सिपाहीले उसलाई रोक्यो। कहाँ जानुहुँदैछ सरकार? त्यो पङ्क्रासियसलाई मजा चखाउनु। पर्खनुहोस् सरकार, क्वादातुसले कोर्भिनुसको पाखुरा बलियो गरी समात्दै भन्यो। होइन होइन क्वादातुस, त्यो भागिसक्छ, त्यसलाई आज नपक्री छोड्दिन। क्वादातुसले चारैतिर हेऱ्यो अनि कतै पनि पङ्क्रासियसलाई नदेखी कोर्भिनुसको पाखुरा छोडिदियो। पङ्क्रासियस हावा भइसकेको थियो। कोर्भिनुसलाई झुटो सहानुभूति देखाउँदै उसले भन्यो, सरकार, आज त त्यो भाग्यो, फेरि आउन दिनुहोस्, जीवनभर याद रहने मजा चाख्नेछ। अपमान पनि भयो अनि शिकार पनि उम्क्यो। कोर्भिनुस खाली हात माड्दै बस्यो। निकै बेरपछि कटुलुसलाई उसले भन्यो, यसलाई टाइबर नदीमा फ्याँकिदे, त्यहीँ त्यसको प्राण पाप पखालिनेछ। बिस्तारो बिस्तारो आँगन खाली भयो। पोडीले सिसिलियालाई उठाउने आँटेको थियो। पछिबाट एउटा अफसरले उसलाई रोक्यो। कटुलुस पछि फर्क्यो अनि कसैले रुपियाँको थैली उसलाई दिइरहेको उसले देख्यो। कटुलुसले बुझिहाल्यो। रुपियाँको थैली समात्दै सोध्यो, हजुर कहाँ पुर्याउनु? सेबेस्टियनले बिस्तारो उत्तर दिए, कपेना द्वारको बाहिर श्रीमती लुसिनाको घर छ। घाम अस्ताएको एक घण्टापछि त्यहीँ पुर्याइदिनु। तपाईँ निश्चिन्त रहनुहोस्। 21औं अध्यायको समाप्ति।